ओम नमस्कार। संसारमा सबैभन्दा डरलाग्दो कुरो, सुन्न नसकिने कुरो, चर्चा गर्न नसकिने कुरो, भन्न डराउने कुरो के हो? मृत्यु हो, काल हो। काल के हो? काल भनेको त समय हो। समयको न सुरुवात छ न अन्त्य छ। समय बदलियो भनिन्छ, कहाँ बदलिएको छ समय? आफू बदलिएको हो, मान्छेहरू बदलिएका हुन्, समय कहिले बदलिएको छैन। सूर्य उदाउने क्रम हिजो थियो, आज पनि छ। पूर्णिमाको दिन चन्द्रमा टहटह गर्ने हजार वर्ष अगाडि पनि थियो, आज पनि छ। हावाले अक्सिजन बोकेर कुद्ने आज पनि गरिरहेको छ। पृथ्वीमा घाँस उम्रिन्छन्, जे बिउ रोपो त्यही उम्रिन्छ। हो, आजभन्दा हजारौँ हजार वर्षदेखि अहिलेसम्म उम्रिरहेको छ। समय कहाँ बदलिएको छ र? बदलिएको त मान्छेको मन हो, मान्छेको मस्तिष्क हो। आउनुहोस् कि मृत्यु के हो त? मृत्यु भनेको जहाँ मरण हुन्छ। मरण भनेको के हो? मरण भनेको हरण हुन्छ। हरण हुने के हरण हुने? जुन तत्कालको अवस्था छ त्यो हरण हुनु नै मरण हुनु हो। तर मृत्युलाई जसले मित्र बनाउँछ ऊ कहिले पनि डराउनु पर्दैन। मित्र कसरी बनाउने? बोधले गर्ने, पहिचान गर्ने, खोज गर्ने, होसपूर्वक हेर्ने। मृत्युलाई चिन्न मृत्युसँगै परिचित हुनुपर्छ, आम्ने सामने हुनुपर्छ। कुकुर भुक्दै आयो भने कुकुरसँगै एकछिन उभिएर तपाईँले कुकुरको बारेमा बोध गर्नु हो भने ऊ जान सक्छ। आगोले पोल्यो भने आगोकैसँगै सेकाएर ठिक हुनुहुन्छ। त्यस्तै गरेर तपाईँले फलामलाई काट्ने फलामले नै हो, हिरा काट्ने हिरैले हो। तसर्थ मृत्युसँग मृत्युलाई विजय प्राप्त गर्न पहिला मृत्यु चिन्नुपर्छ। मृत्युबाट भागेर मर्ने कुरा नगरौँ, मर्ने कुरा नसुनौँ। मर्ने कुरा त गर्ने नै होइन। बुवा मर्नुहुन्छ, आमा बित्नुहुन्छ, छोराछोरी बित्छन्, यो कुरै नगरौँ। यसरी मृत्युसँग भागेर तपाईँले मृत्युको डरदेखि भागिरहनु भएको छ। मृत्युलाई मित्र बनाउने भनेको त तपाईँले नजिक जाने हो, बोध गर्ने हो। सबैभन्दा पहिला आउनुहोस् कि के हो मृत्यु? विज्ञानको भाषामा हेर्नुहोस् कि मृत्यु भनेको केही नभएर एउटा अवस्थाबाट अर्कोमा रूपान्तरित हुनु हो। पानी उमाल्नुभयो, उमाल्दा उमाल्दा त्यो पानी सकिन्छ। पानी सकिएको होइन, पानीको बाफमा रूपान्तरण भएको हो। कागज बाल्नुभयो, दाउरा बाल्नुभयो, दाउरा सकिएको होइन, दाउरा खरानीको रूपमा र धुवाको रूपमा परिणत भएको हो। खरानी बनेर पृथ्वीमा बसेको धुवाँ बनेर आकाशतर्फ गएको हो, आगो बनेर ब्रह्माण्डमा विलय भएको हो। तसर्थ दाउरा सकिएको होइन, दाउराको मृत्यु भएको होइन, दाउरा रूपान्तरण भएको हो। त्यस्तै गरेर कुनै पनि संसारका पदार्थहरू यहाँ सकिँदैनन्। यहाँ मात्र they change one form to another, form मात्र चेन्ज भएको, आकार प्रकार रूप मात्र परिवर्तन भएको, गन्ध, शब्द, रूप, रस, गन्ध, स्पर्श यी परिवर्तन भएका मात्रै हुन्, अरू केही परिवर्तन भएको छैन। तसर्थ विज्ञानको अर्थमा मृत्यु छैन। There is no death at all. मात्र त्यो एउटा अवस्थाबाट अर्कोमा गएको हो। अब आउनुहोस् अध्यात्मको आँखामा। अध्यात्मले खास गरेर पूर्वीय दर्शनले वर्षौँदेखि भन्दै आइरहेको छ कि मृत्यु शाश्वत सत्य हो, तथापि मृत्यु जो जन्मन्छ त्यो मर्छ, जो मर्छ त्यो जन्मन्छ। मृत्यु अजर अमर छ, मान्छे अजर अमर छ, त्यसैले अमृतस्य पुत्रः मानवः वेदवाणी भन्छ। बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थन्नी गावा। सबैजनाले गुणगान गाउँछन् कि मनुष्य शरीर त्यस्तो दुर्लभ हो भनेर। र हामीलाई मृत्युसँगको परिचय नभएको हुनाले नै डर लाग्छ। डर के को लागि लाग्छ भन्नुहोस् त? जुन कुरा अपरिचित मान्छे छ त्यो डर लाग्छ। कोही मान्छे आएर ढोकामा ढङढङ गऱ्यो भने डर लाग्छ, किनभने ऊ आउँछ भन्ने थाहा थिएन। तर मित्रले म यति बजे आइपुग्छु है म भनेर ढोका त्यति बेला ढङढङ भयो भने मित्र आएको हो भनेर तपाईँले खुसीका साथ ल्याउनुहुन्छ। त्यहाँ के छ भने उसप्रति बोध छैन, अन्यलता भयो, बोध भयो भने त्यहाँ भय हुन्छ। मृत्यु पनि त्यसबारेमा बोध गर्नु भएन, मृत्युको बारेमा थाहा पाउनु भएन, मृत्युको प्रकृति, मृत्युको संस्कार थाहा पाउनु भएन भने मृत्युबाट डर आउँछ। तर जब मृत्युलाई नै मित्र बनाइन्छ, त्यो भनेको तिमी सदैव यहीँ थियौ, यहीँ रहनेछौ। म हिजो आमाको भ्रूणमा आउँदा थिइनँ, यो शरीरमा थिइनँ, तर कहीँ त थिएँ नि, थिएर पो आएर उद्भवता त्यही भएको कुरा आएको हो नि।
त्यस्तै भ्रूणबाट यही संसारको पञ्चमहाभूतको सहयोगले म शरीरमा, शरीर पिण्डमा छु म। र अब यो पिण्ड सकिएपछि पनि यो पिण्ड जहाँ पञ्चवायु पञ्चमहाभूत छ, जलवायु पृथ्वी अग्नि आकाश, यो शरीर ढल्दा यहाँ भएको यो मांसपेशी कहाँ जान्छ? माटोमा जान्छ, मासु कुहिएर माटोमै बनिन्छ। यहाँ भएको हावा, प्राणवायु, अपानवायु, व्यानवायु, समानवायु, यी सबै वायुहरू एकपछि अर्को निस्किएर बाहिरिन्छन् र वायुमण्डलमा एकाकार बन्छन्। म भित्र छातीले छोपेर राखेको भित्रको खाली भाग, हड्डीहरू थिचिएर त्यो खाली भाग आकाशसँगै मिल्छ। घैँटो फुटेपछि घैँटोभित्रको खाली भाग घैँटो बाहिर मिल्छ। आकाश भत्किँदैन, घैँटो भत्किँदैमा आकाश भत्किँदैन, लोटा भत्किँदैमा लोटाको खाली भाग भत्किँदैन, लोटाको भित्री भाग भत्किन्छ, आकाश जस्तो तस्तै मिल्छ। त्यस्तै म भित्रको आकाश आकाशसँग मिल्छ। म भित्रको पानी चितामा जलाउँदा होस्, सब दहन गृहमा जलाउँदा होस्, धुवाँ बनेर जान्छ, बाफमा परिणत हुन्छ, पानी बाफमा हुन्छ र अनि त्यो बाफमा लीन हुन्छ र फेरि त्यो पानी बनेर पृथ्वीमा आउँछ। भनेपछि म भित्र रहेका सम्पूर्ण तत्त्वहरू, यो जसलाई मैले मृत्यु भनिरहेको छु त्यो मृत्यु होइन, त्यो त हिजो पनि त थिएन नि। हिजो नहुँदा चाहिँ चिन्ता नगर्ने, आज भएपछि चाहिँ यहीँ रहोस् भन्नु, त्यो त जीवन र प्रकृतिको नियम विपरीत भयो। तसर्थ मृत्यु त्यही हो, मृत्युको बोध गर्नु त्यही हो कि जहाँ सुरुवात छ त्यहाँ अन्त्य हुन्छ। त्यो बोधलाई निरन्तर कायम राखिराख्नु नै मृत्युको बोध हो। जनक राजाले अष्टावक्र ऋषिले दिनुभएको ज्ञानमा पनि उहाँले सतत मृत्युलाई नमन गरेर सिकाउनु भएको थियो। हर पल हर परिस्थितिमा मृत्यु देख, साथीभाइमा मृत्यु देख, आमामा मृत्यु देख, छोराछोरीमा मृत्यु देख, हर पदार्थमा मृत्यु देख, जहाँ सुरुवात छ त्यसको अन्त्य देख। सुरुवात छ कि त्यो अन्त्य छ, जहाँ दृश्य छ दृश्य विलय हुन्छ। सूर्य सकिन्छ एक दिन, पृथ्वी सकिन्छ। विज्ञानले पनि त्यसैलाई पछ्याउँदै प्रमाणित गर्दै आइरहेको छ। तसर्थ संसारमा जे छ त्यो जुन कुरा छ त्यो भएको कुरो कहिल्यै सकिँदैन र त्यसको जुन एउटा रूप र आकृति बढ्छ। त्यसकारणले नै गीता बोल्छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक नचैनम क्लेदयन्त्यापो नशोषयति मरुतः। तसर्थ त्यो आत्मा अमर अजर छ भनेर भन्यो, अजर अमर छ भनेर, तर त्यो कथा श्लोक मुखको बाणीले मात्रै होइन, बोधले भन्नु पर्यो। बोधले भन्दाखेरि तपाईँले बोध गर्नुहुन्छ। सयौं घन्टा श्मशानमा गएर घोरिनुहोस्, त्यो बारेमा चिन्तन गर्नुहोस्, घरमै बसेर हरेकको मृत्युको याद गर्नुहोस्। अवश्य छ, तपाईँले आमा बुवा जति प्यार गरे पनि, छोराछोरी जति प्यार गरे पनि, मृत्यु बोल्दिनँ, मर्ने कुरै नगर्ने भने पनि त्यो निश्चित छ। निश्चित हुने कुरासँग तपाईँले टाढिएर अनिश्चिततातर्फ आफूलाई लगिरहनु भनेको सत्यबाट भाग्नु हो, तिरोहित हुनु हो। तसर्थ मृत्यु, the death is essential, but there is no death. The death is not existing. त्यो एउटा बोर्डर मात्र हो, लाइफबाट अर्को संसारमा जाने। तसर्थ चाहिँ हामी यो जीवनलाई देखिरहेका छौँ अनि मृत्यु छैन भनिरहेका छौँ। मान्छे ढल्दा मात्रै त्यो मृत्यु हो भनिरहेका छौँ। मान्छे कहाँ एकैचोटि मर्छ र? जन्मिनासाथ हाम्रो मृत्यु सुरु भइसक्यो। हामीसँग जन्मिँदाखेरि त्यो बाल्यावस्था घस्रेर हिँड्ने त्यो सानो बाबु भनेर बोलाइने हाम्रो शरीर कहाँ गयो? त्यो मरिसक्यो। त्यो मरेर अर्को रूपमा रूपान्तरण भयो। हामीसँग दारी थिएन, जुङ्गा थिएन, अहिले त्यो पलायो। रिङ्कल थिएन, रिङ्कल आयो। कालो कपाल थियो, सेतो भयो। त्यो मर्दै गएको, प्लाज्माहरू सेल्सहरू मर्दै गइरहेका छन्। 35 दिन अगाडिको छालै छैन अहिले हामीसँग। यो छाला मरिसकेको छ। पहिलाको मर्ने क्रम त पहिल्यैदेखि नै छ नि, कहाँ छैन मृत्यु? यो त प्रकृतिको लय हो। प्रकृतिको लयमा विलय हुनु नै मृत्युको बोध गर्नु हो। जब यसलाई बोध गर्नुहुन्छ त्यसपछि यहाँ कोही पनि मर्ने रहेनछ, या त रूप परिवर्तन गर्ने हो। त्यो चैतन्यबाट, चैतन्यले कामना वासनाले लखेट्दै लखेट्दै जीव बनेका छौँ हामी। त्यो शरीरको कारणले त म भेद भइरहेको छ, म भन्ने बोध भइरहेको छ। यहाँ म नै छैन, म हराएर त्यही चिज छ यहाँ। यहाँ त हरेक ग्लासमा पानी उही हो, तर रङ फरक भएर रातो ग्लास सेतो ग्लास भनिएको हो। यो बोध भइसकेपछि तपाईँले मृत्युको बोध गर्नुहुन्छ। तसर्थ फेरि आफन्तको वियोगमा रोएर खप्नै नसक्ने गरेर तपाईँले विलाप गर्नु पर्दैन। उहाँ अर्को संसारमा, अर्को लीलामा जाँदै हुनुहुन्छ। यो एउटा छोटो पृथ्वीको भेट हो। यो भेटमा जति राम्रो व्यवहार गर्न सकियो त्यही राम्रो हो। यो एउटा आत्मा प्युरिफाई गर्ने, आत्मरूपान्तरण गर्ने एउटा मेलो हो र मृत्युलाई कसैले जित्न सक्दैन, किनकि मृत्यु जहाँ जन्म छ सँगै जोडिएर आएको छ। यो आवाज कुनै दिन सकिन्छ, तपाईँले सुनिरहने कानको क्षमता कुनै दिन सकिन्छ र हामी सशरीर पृथ्वीमा नरहे पनि यो मौनता त्यो ऊर्जामा रहनेछौँ। तसर्थ मृत्यु छैन, त्यो बोध गरौँ। मृत्युदेखि डराउने होइन, जीवन भएर पनि गर्न नसकिएको कामप्रति चाहिँ डराउनुहोस्। मृत्यु त निश्चित छ, बाँचेर के गर्नुहुन्छ? 100 वर्ष, 200 वर्ष बाँचेर, 300 वर्ष बाँचेर, तर त्यो बाँच्दाखेरि गर्नुपर्ने काम भयो कि भएन, सत्कर्म भयो कि भएन, आत्मरूपान्तरण भयो कि भएन, मनको विकार गयो कि गएन, त म भेदभाव गयो कि गएन, हो त्यतातर्फ चिन्तित बनाऊ। चिन्तित बनेर फेरि चिन्तामा लाग्ने होइन, बोध गरौँ, परिवर्तनको बाटो लागौँ। मृत्यु मित्र हो, दुश्मन होइन। मृत्यु नभए यो संसारमा मान्छेले भरिन्थ्यो, लडाइँ हुन्थ्यो। मृत्यु नभए कसले के खाने? अहिलेको 7 अर्ब मान्छेलाई पुर्याउन गाह्रो भइरहेको छ खाद्यान्न, कोरोनाको खोप पुर्याउन गाह्रो भइरहेको छ भन्ने मृत्यु नै नभए यहाँ कस्तो हुन्थ्यो होला? तसर्थ मृत्युलाई त सतत नमन गरौँ। मृत्युले त उपकार गरेको छ हाम्रो, मृत्युले त झस्काइदिएको छ, मान्छेको अहङ्कारलाई गिराइदिएको छ। जतिसुकै घमण्डी भए नि श्मशानमा पुगेर एकछिन खुइय त गर्छ नि। धन्य मृत्यु, तिमी नभए यो संसारमा कस्तो कोलाहल हुन्थ्यो होला। तसर्थ मृत्युबाट डराउने होइन, सजग बन्ने हो, बोध गर्ने हो, मित्र बनाउने हो। धन्यवाद।